लोकसेवा आयोगले नेपाल विद्युत प्राधिकरणको परीक्षा तालिका सार्वजनिक गरिसकेको छ। आउँदो जेठको 15, 16 र 17 गते पाँचौं तह प्रशासन र लेखाको परीक्षा हुँदैछ। उक्त परीक्षामा तपाईहरुको पाठ्यक्रममा प्रथम पत्रमा जीके को एमसीक्यू पनि सोधिने हुनाले गर्दाखेरि धेरै साथीहरूको आग्रह बमोजिम चाहिँ हामीले यो नेपाल विद्युत प्राधिकरणको पाँचौं तह सुपरभाइजर र लेखा तर्फको यो संयुक्त प्रथम पत्रको एक्जाम फर्मेटमा मक टेस्टहरू लिइरहेका छौँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने तल दिएको व्हाट्सएपमा मेसेज गरेर जोइन गर्न सक्नुहुन्छ। र यो कसरी हुन्छ भन्ने विषयमा चाहिँ मैले एउटा फर्मेट तपाईहरुलाई दिएको छु। यो फर्मेटमा चाहिँ हामीले एमसीक्यू टेस्टहरू गराइराखेका छौँ। तपाईहरुले चाहिँ व्हाट्सएपमा मेसेज गरेर लिन सक्नुहुन्छ। र जो जो साथीहरूले चाहिँ लिनु भएको छैन वा लिन इच्छुक हुनुहुन्न, उहाँहरूको लागि चाहिँ मैले एउटा यो युट्युब च्यानलमा नै एउटा प्लेलिस्ट छ विद्युत प्राधिकरणको। यसमा चाहिँ लगभग धेरै भिडियोहरू अथवा धेरै टपिकहरू मैले पहिलादेखि नै कभर गरेर राखिदिएको छु। यसलाई पनि तपाईहरुले राम्रोसँग हेर्नुभयो भने चाहिँ विद्युत प्राधिकरणको आगामी परीक्षामा चाहिँ राम्रो अङ्क ल्याउन सक्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। विगतका वर्षहरूमा पनि हाम्रो भिडियोहरूबाट तपाईहरुले धेरै नै हेल्प पाइरहेको कुराहरू सुन्दाखेरि धेरै खुसी लागेको छ। धेरै साथीहरूले नाम पनि निकाल्नु भएको छ र विद्युत प्राधिकरणमा पोस्टिङ पनि हुनुभएको छ। र यसपालि चाहिँ अब पक्कै पनि तपाईहरुको पालो आएको छ भन्ने तपाईहरुले महसुस गर्नुहोला। त्यसरी चाहिँ तपाईहरुले पढ्नुहोला। र त्यसका लागि चाहिँ मैले गर्न सक्ने हेल्प जति मैले गरेको छु। यो प्लेलिस्ट चाहिँ यो युट्युब च्यानलको तपाईहरुले प्लेलिस्टमा विद्युत प्राधिकरणको छुट्टै एउटा प्लेलिस्ट छ। त्यसमा यो ऐन कानुन सम्बन्धीदेखि लिएर विषयका सबै विषयहरूमा चाहिँ हामीले भिडियोहरू तयार गरेका छौँ र हिन्टहरू पनि दिएको छ। तपाईहरुले चाहिँ त्यसबाट चाहिँ लाभान्वित हुन सक्नुहुन्छ है त। मैले यो धेरै लामो समयपछि चाहिँ यो भिडियो ल्याएको छु। अलिकति समय व्यस्तताले गर्दाखेरि चाहिँ बिचमा भिडियोहरू बनाउन सकिएन। तर अब तपाईहरुको एक्जाम नजिकै आइसकेको हुनाले गर्दाखेरि अब बीचबीचमा केही भिडियोहरू तपाईहरुको हेल्पको लागि चाहिँ म ल्याउने प्रयास गर्नेछु। र यदि तपाईहरु चाहिँ यो कोर्समा जोइन हुन चाहनुहुन्छ भने चाहिँ व्हाट्सएपमा मेसेज गरेर जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो छ, कसरी हुन्छ भन्ने कुरा म तपाईहरुलाई भनिदिन्छु र तपाईहरु इच्छुक हुनुहुन्छ, तपाईहरुलाई जोइन गर्न मन लाग्यो भने मात्र मेसेज गर्नुहोला है त। अब तपाईहरुको परीक्षा चाहिँ जेठको 15, 16 र 17 गते छ। 15 गते संयुक्त प्रथम पत्रको परीक्षा छ। त्यस्तै 16 र 17 गते क्रमशः सुपरभाइजर र लेखाको परीक्षा हुँदैछ। र यो परीक्षा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुले एकदमै यसमा फरक कुराहरू पाउनुहुन्छ। जस्तै यो चाहिँ वैशाखको 1 गतेबाट स्टार्ट हुन्छ। यो 81 लेखिएको रहेछ यहाँनिर, यो चाहिँ 2082 हुनुपर्ने हो। 2082, 2083 को वैशाख 1 गतेदेखि जेठको 1 गतेसम्म हुन्छ। अब नयाँ वर्ष लाग्ने बित्तिकै तपाईहरुको चाहिँ यो स्टार्ट हुन्छ र यो जेठको 1 गतेसम्म मात्र सञ्चालन हुन्छ। त्यस्तै यसको तालिका चाहिँ हप्ताको 5 दिनसम्म चाहिँ यो नियमित एक्जामहरू हुन्छ। र यसमा चाहिँ तपाईहरुले जीके को रिटन पार्टहरू जुन छ प्रथम पत्रमा, त्यो चाहिँ तपाईहरुले त्यसको फुल नोट चाहिँ तपाईहरुलाई ग्रुपमा नै उपलब्ध गराइन्छ। र यसको मोडालिटी कस्तो छ भन्दाखेरि, प्रश्नपत्र कसरी आउँछ त भन्दाखेरि प्रत्येक दिन चाहिँ राति 9 बजे हामीले एउटा ग्रुप बनाएका छौँ। त्यो ग्रुपमा चाहिँ तपाईहरुलाई एउटा पिडिएफ फाइल पठाइन्छ। यो पिडिएफ फाइलमा चाहिँ 50वटा प्रश्नहरू हुन्छन् र त्यो 50वटा प्रश्नहरू चाहिँ तपाईहरुको त्यो एक्जाममा कसरी आउँछ त्यो फर्मेटमा चाहिँ हामीले क्वेसन पेपर एउटा पिडिएफ बनाएर उपलब्ध गराउँछौँ र उक्त पिडिएफलाई तपाईहरुले आफैले सोल्भ गर्नुपर्छ। यसमा तपाईहरुलाई चाहिँ कुनै वेबसाइटमा टाइमिङ राखेर त्यसरी हुँदैन। यो चाहिँ राति 9 बजे हामीले एउटा क्वेसन पेपर मात्र दिने हो तपाईहरुलाई। त्यो क्वेसन पेपरलाई तपाईहरुले आफैले चाहिँ त्यो राति सुत्नुभन्दा अगाडि चाहिँ त्यो 50वटा वस्तुगत एमसिक्यू प्रश्नहरूलाई सोल्भ गरेर तपाईहरुले चाहिँ भोलिपल्ट बिहानतिर चाहिँ हामी त्यसको उत्तर कुञ्जिका पनि तपाईहरुलाई ग्रुपमा राखिदिन्छौँ। त्यो उत्तर कुञ्जिका हेरेर आफ्नो प्र्याक्टिस चाहिँ कतिको भएको छ अथवा आफूले कतिको तयारी गरेको छु भन्ने कुराहरूलाई तपाईहरुले जाँच्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो उत्तर कुञ्जिका र हामीले दिएको उत्तर कुञ्जिकालाई चाहिँ कम्प्यारिजन गरेर एक महिनासम्म राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईहरुलाई पक्कै पनि यो एमसिक्यूको प्रश्नमा चाहिँ तपाईहरुलाई त्यति धेरै अप्ठ्यारो नहोला। त्यस्तै सबै प्रश्नहरू चाहिँ यो न्यू सिलेबस र परीक्षाको फर्मेटमा आउँछ तपाईहरुलाई। र यो कुराहरू चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ कि यसमा चाहिँ हामीले चाहिँ कुनै टाइमिङहरू हुँदैन, तपाईहरुले कुनै वेबसाइट या एप्लिकेसनबाट दिनु पर्दैन। यो चाहिँ डाइरेक्ट पिडिएफमा तपाईहरुले आफैले चाहिँ घरमा बसेर सोल्भ गर्नुपर्ने हुन्छ। र यसको फर्मेटको लागि चाहिँ तपाईहरुले व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। म त्यो फर्मेट पनि तपाईहरुलाई चाहिँ उपलब्ध गराइदिउँला।
र यसमा चाहिँ क्वेसनहरू चाहिँ एक्जामको पर्सपेक्टिभली इम्पोर्टेन्ट क्वेसनहरू हामीले सिलेक्ट गरेर चाहिँ क्वेसन पेपर निर्माण गरेर चाहिँ तपाईहरुलाई प्रोभाइड गराउनेछौँ। र अर्को कुरा चाहिँ जो जो साथीहरू चाहिँ अन्य सेक्टरको तयारी गरिराख्नु भएको छ, अर्थात् यो कर्मचारी सञ्चय कोषदेखि लिएर ब्याङ्किङ सेक्टर र अन्य नन ब्याङ्किङ सेक्टरका तयारी गरिराख्ने साथीहरूको लागि पनि हामीसँग एउटा च्यानल रहेको छ। त्यो च्यानलमा लगभग 2-3 हजार जना साथीहरू अहिले जोइन भइसक्नु भएको छ। उहाँहरू अहिले नियमित रूपमा उहाँहरूले इन्फर्मेसनहरू पाइराख्नु भएको छ हैन, तपाईहरुको तयारीसँग रिलेटेड भएर। त्यो इन्फर्मेसन तपाईहरुले पनि पाउन सक्नुहुन्छ। तपाईहरुले यो व्हाट्सएपमा मेसेज गर्दा पनि हुन्छ। मैले एउटा लिङ्क राखिदिएको छु तलनिर, त्यो लिङ्कबाट सिधै जोइन गर्दाखेरि पनि तपाईहरुलाई त्यहाँ चाहिँ तपाईहरुले चाहिँ धेरै पिडिएफ नोटहरू चाहिँ पाउनुहुन्छ। त्यसमा चाहिँ स्टडी मेटेरियलहरू राखिएको छ। तपाईहरु ब्याङ्किङको, नन ब्याङ्किङ भन्नाले अब यो कर्मचारी सञ्चय कोष भयो हैन, नागरिक लगानी कोषको अब यो एक्जामहरू आइराखेको छ, तपाईहरुलाई चाहिँ इम्पोर्टेन्ट पिडिएफहरू हामी त्यो ग्रुपमा राख्नेछौँ है त। यति कुराहरूको लागि चाहिँ मैले यो सानो एउटा इन्फर्मेटिभ भिडियो तयार गरेको हो र आउँदा दिनहरूमा म नियमित रूपमा भिडियोहरू ल्याउने प्रयास गर्नेछु। सबैजनालाई अल the best.